भारत र पाकिस्तानबीच युद्धविराम सहमति, तर कार्यान्वयन भने चुनौती। हो दर्शक, जम्मू कश्मीरको पहलगाम घटनापछि एकअर्का विरुद्ध आक्रमण गर्न थालेका भारत र पाकिस्तानबीच युद्धविरामको सहमति भएको छ। दुवै देशका सैन्य महानिर्देशकबीच हिजो भएको टेलिफोन वार्तामा युद्ध रोक्ने सहमति भएको हो। दुवै पक्षले जमिन, आकाश र समुद्र सबैतिरको गोलाबारी र सैन्य कारबाही रोक्ने तथा कुनै तटस्थ ठाउँमा वार्ता गर्न सहमत भएको जानकारी दिएका छन्। अर्को वार्ता भोलि सोमबार हुने भनिएको छ, तर सीमापार ड्रोन हमला र गोलाबारी नरोकिएका कारण युद्धविरामको कार्यान्वयनमा चुनौती देखिएको छ। दुई देशले युद्धविराम भएको भए पनि केही घण्टामै हिजो बेलुका जम्मू कश्मीरका मुख्यमन्त्री अमर अब्दुल्लाले श्रीनगर विस्फोटमा आवाजहरू सुनिएका बताउनु भएको थियो। लगत्तै भारतले दुई देशबीच भएको युद्धविरामको सहमति पाकिस्तानले राति उल्लङ्घन गरेको आरोप लगाएको छ। त्यस्तै भारत विदेश सचिव विक्रम मिश्रीले गए राति विशेष प्रेस ब्रिफिङ गरी हिजो अपराह्न दुई देशबीच भएको सहमतिलाई पाकिस्तानले उल्लङ्घन गरेको प्रतिक्रिया दिनुभएको छ। पाकिस्तानको तर्फबाट सहमतिको उल्लङ्घन भएको र यो एकदमै निन्दनीय रहेको उहाँको भनाइ छ। विदेश सचिव मिश्रीले भारतीय सेनाको जवाफी कारबाही गर्नुका साथै सीमामा आक्रमणको जरुरत बताउनु भएको पाकिस्तानले जम्मू कश्मीर, राजस्थान, पन्जाब र गुजरात गोलाबारी र ड्रोन आक्रमण गरेको भारतको आरोप छ। तर भारतले पछिल्लो आरोपमा पाकिस्तानले टिप्पणी वा प्रतिक्रिया आइसकेको भने छैन। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको तत्काल र पूर्ण युद्धविराम गर्ने सहमति बनेको जानकारी दिनुभएको थियो। भारतका विदेश सचिव मिश्रले पनि यस्तो जानकारी दिँदै दुवै पक्षबीच बेलुका 5 बजे पछि नै गोलाबारी र सैन्य कारबाही रोक्ने सहमति भएको बताउनु भएको थियो। गएको अप्रिल 22 तारिकमा जम्मू कश्मीरको पहलगाममा भएको आतङ्कवादी आक्रमणमा एक नेपाली सहित 26 जनाको ज्यान गएपछि यो युद्धविराम तनाव चुलिएको थियो। हस्त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।